फाउन्डेसनका अध्यक्षज्यू, अतिथिज्यूहरू, यस विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाज्यूहरू, पत्रकारज्यूहरू, समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू, भविष्य कर्णधार विद्यार्थीहरू लगायत यहाँ उपस्थित हुनुभएका भद्रमल्ल तथा सज्जनज्यूहरू, आफ्नो व्यस्तताका बावजुद पनि यहाँहरूले हामीलाई सम्झिएर यस कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति जनाइदिनु भएकोमा प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई यमबुद्ध फाउन्डेसन र म उर्मिला अधिकारीको व्यक्तिगत तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। धन्यवाद।
वरिपरि यमदाईले देख्नुहुनेछ। तपाईँले हिँड्ने हरेक पाइलामा यमदाईको देखिरहे त्यो सपना हाम्रा परिवार चलाउने, देखिरहे घरमा आफ्नै खाद्य कर्मठ बनाउने, त्यो सपना सबै मात्र आश बाँकी छन्, टुटे दुई मुठी सास मात्र लास बाँकी छन्। आत्मघाती बम विस्फोट गरी मारे रे छाडो पार नेपालीको लास आज गिराए रे छाडो। आउन त छोरा जहाजले चढिआए आमा फेरि छनहरू बाकसमा सरिआए आमा, कति थिए सपना सबै खरानी भयो, बाकससँगै जीवनको पाठ पढिआए आमा। आउन त छोरा जहाजले चढिआए आमा, फेरि छनहरू बाकसमा सरिआए आमा, कति थिए सपना सबै खरानी भयो, बाकससँगै जीवनको पाठ पढिआए आमा।
उनको परिवारको नाममा एउटा छोरा मात्र थियो, तर पोहोर सालको भूकम्पले उसलाई मारिदियो। बसिराखेकी थिइन् उनी आफ्नै श्रीमानको आश राखी, आज रहिरही कि साथीनाको लास माथि। हामी रुन्छन् आमा भन्ने छोरा फर्की आएन, आमाका सपना सबै साँची ल्याएन। छोरी भन्छन् किन बुबा आज बाकसमा फर्किए, गन्तव्यमा पुग्न नपाई दो बाटोले अल्झिए। दुःख व्यक्त गर्छन् बुवा छोराको लासले देखि, आँसुका खोला बगाउँछन् त्यो घटना समेटी। रुन्छन् हाम्रा दाजुभाइ तिम्रो बाली।
कविताको शीर्षक छ शिक्षा। हाम्रो आँखा खोलिदिने यही एउटा शिक्षा, हाम्रो आँखा खोलिदिने यही एउटा शिक्षा, शिक्षाको फल पाउनलाई गर्नुपर्छ प्रतीक्षा। यही शिक्षाले मानिसलाई बनाउँछ ज्ञानी, यही शिक्षाले मानिसलाई बनाउँछ ज्ञानी।
विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, पत्रकारज्यूहरू, भविष्यका कर्णधार मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी यमबुद्ध फाउन्डेसनका तर्फबाट यस विद्यालयको प्राङ्गणमा उपस्थित भइरहँदा कता कता असहज महसुस भइरहेको छ। खास गरी अन्य स्थानमा हामी यस्ता कार्यक्रमहरूमा यमबुद्ध फाउन्डेसनका पदाधिकारीका रूपमा प्रस्तुत हुने गर्दछौँ भने यहाँ हामी यस विद्यालयका पूर्व विद्यार्थी अनिल अधिकारीका अभिभावकहरू हौँ। म अम्बिका प्रसाद अधिकारी र उर्मिला अधिकारीका पुत्रका रूपमा जन्मिएका अनिल अधिकारीलाई हामीले अध्ययन गराउने सिलसिलामा उनको पहिलो विद्यालय यही Bright Future English Boarding School हुन पुग्यो। समय र परिस्थितिले हाम्रो बसाई काठमाडौँमा हुने भएपछि हामीले अनिललाई काठमाडौँमा नै पढाउन थाल्यौँ र उच्च माध्यमिक तहसम्मको अध्ययनपछि उनलाई अध्ययनको लागि बेलायत पठायौँ। यसरी अनिलको अध्ययनको क्रम र Bright Future English Boarding स्कुलबाट सुरु भएर लन्डनको युनिभर्सिटी अफ इस्ट लन्डनसम्म पुग्दा हाम्रो अनिल अधिकारी दुनियाँको यमबुद्ध भएर लाखौँ लाख शुभेच्छुकहरूको मन मस्तिष्क र मुटुमा बसिसकेको रहेछ। यसपछिका उनका गतिविधिहरू उनीहरू यहाँहरूमाझ जगजाहेरै छन्। दुःख पर्दा सबैले दैवलाई पुकार्ने गरिन्छ, तर हामीलाई त
तर हामीलाई त दैवबाटै अन्याय भएको अनुभूति भइरहेको छ। यद्यपि हामीले एउटा अनिल अधिकारीलाई गुमाउनु परे तापनि तपाईहरू जस्ता यमबुद्धका लाखौं लाख शुभचिन्तकहरूको आँखामा हामीले हाम्रो छोरो देखिरहेका छौँ। आज हामी आवास, भोजन, शिक्षा र स्वास्थ्य सेवा प्राप्त गर्नु बालबालिकाहरूको नैसर्गिक अधिकार हो भन्ने यमबुद्धको भनाइले झस्किरहेका छौँ। हो त कुरा अन्यत्रै अत्यन्तै सान्दर्भिक हो, तर बालबालिकाहरूले नैसर्गिक अधिकार हो भनेर आफ्नो अधिकार लिन सक्छन् त? अवश्य सक्दैनन्। त्यसैले हामी तिनै बालबालिकाहरूलाई उनीहरूको अधिकार दिलाउनेतर्फ यम बुद्ध फाउन्डेसनका माध्यमबाट अघि बढिरहेका छौँ। हामी चाहन्छौँ यो देशका हरेक छोराछोरीहरू कुनै न कुनै विधामा निपुण भएर हजारौँ हजारका सङ्ख्यामा नयाँ यम बुद्ध भएर निस्किउन्। हामीलाई थाहा छ हामी फेरि अर्को छोरा जन्माएर यम बुद्ध बनाउन त सक्दैनौँ, तर नेपाल आमाको छोराछोरीहरूलाई एक सच्चा आदर्श नागरिक बन्ने कुरालाई अभिप्रेरित गर्न भने अवश्य सक्दछौँ। हामी त्यही अभिप्रायले हाम्रो क्षमताले भ्याएसम्म नेपाल अधिराज्यको मेचीदेखि महाकाली र हिमालदेखि तराईसम्मका विद्यार्थी भाइ बहिनीहरूसँग हाते मालो गर्दै हिँड्ने सिलसिलामा आज तपाईँहरू समक्ष छौँ। हामीलाई आशा अनि विश्वास छ यहाँहरूबाट हामीले परिकल्पना गरेको आदर्श नागरिक बन्ने र बनाउने महान कार्यमा सदैव साथ र सहयोग रहनेछ भन्दै यहाँ उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरू आउँदै गरेको बडा दशैं, दीपावली तथा छठ पर्वको पावन अवसरमा यम बुद्ध फाउन्डेसन र म अम्बिका प्रसाद अधिकारीको व्यक्तिगत तर्फबाट अग्रिम हार्दिक बधाई, हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।